नमस्कार दर्शकवृन्दहरू, आज फागुन 27 गते बुधबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। रवि र बालेन्द्रसँग भारतीय प्रधानमन्त्री मोदीको फोन वार्ता, शानदार जितका लागि दिए बधाई। मौसम धुम्म हुजेल प्रदूषण बढ्ने, सचेत रहन आग्रह। गृहमन्त्री अर्याल र चिनिया राजदूतावास चाङ माओङबीच शिष्टाचार भेट। इनिसा विकको हत्या आरोपमा 4 जना पक्राउ। ट्रम्प पुटिनबीच फोन वार्ता, इरान र युक्रेनबारे छलफल। अर्थमन्त्री खनालले फिर्ता गरे रातो पासपोर्ट। रवि बालेनलाई भारत भुटानबाट बधाई, नयाँ सरकारसँग मिलेर काम गर्न बङ्गलादेश इच्छुक। दुबईमा रहेका नेपालीका लागि बुधबार राति उद्धार उडान।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग फोन वार्ता गरेका जानकारी दिएका छन्। फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा दुवै नेता र रासपाको शानदार जित भएकोमा बधाई दिएको उनले सोमबार साँझ सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले नयाँ सरकार र नेपाल भारत बीचको परस्पर हित र समृद्धिका लागि सहकार्यका लागि शुभकामना दिएको समेत उल्लेख गरेका छन्। उनले लेखेका छन्, म हाम्रा साझा प्रयास मार्फत आगामी वर्षहरूमा भारत र नेपाल सम्बन्धमा नयाँ उचाइ पुगाउनेमा विश्वास छु। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातिकतर्फ जारी मतगणनामा पनि अत्याधिक मत पाइरहेकोले बहुमतको सरकार बनाउने स्पष्ट भइसकेको छ। निर्वाचन आयोगले समानुपातिकको गणना मङ्गलबारसम्म सकिने जनाएको छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण वात्तै बढेको छ। पछिल्ला केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण पनि बढ्न थालेको हो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म वर्षा नहुनु र हावा नचल्नुका कारण मौसम धुमिँदा प्रदूषण बढेको भन्दै वायु प्रदूषणको समस्यामा अनावश्यक बाहिर ननिस्कन र मास्कको प्रयोग गर्न आग्रह गरे। केही समय यता उपत्यका लगायत मुलुकको अधिकांश स्थानमा मौसम सफा हुन सकेको छैन, घाम लागेको छैन र वर्षा पनि हुन सकेको छैन, हावा पनि चलेको छैन, उनले भने। मौसम सफा भएसँगै प्रदूषण कम हुनेछ। वायु प्रदूषण बढ्दा अत्यावश्यक सतर्कता अपनाउन जरुरी छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीले आजदेखि नै मौसममा सुधार आउने र तुवालो हटेर जाने बताए। मौसम सफा भएपछि मात्रै वायु प्रदूषण पनि कम हुने वातावरण विभागले जनाएको छ। एयर क्वालिटी इन्डेक्स अनुसार आज 4 बजेसम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचीकरण 174 पुगेको छ। यसैसँगै काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि नवनियुक्त चिनिया राजदूतावास चाङ माओङले शिष्टाचार भेट गरेका छन्। गृह मन्त्रालयमा मङ्गलबार भएको भेटमा मन्त्री अर्यालले नवनियुक्त राजदूतावासलाई बधाई ज्ञापन गर्दै कार्यकाल सफलताका लागि शुभकामना व्यक्त गरे। भेटमा चिनिया राजदूतावास माओङले प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने र दुई देशबीचको मित्रता सम्बन्धलाई अझै उच्चमा पुर्याउने महत्त्वपूर्ण भूमिका सफल हुने विश्वास व्यक्त गरे। गृहमन्त्री अर्यालले चीनले आर्थिक सामाजिक क्षेत्रमा पुर्याएको सहयोगको निरन्तरता र भविष्यमा हुने सहयोग थप बढ्ने विश्वास व्यक्त गरे। उनले टेलिकम क्षेत्र र साइबर क्राइमको क्षेत्रमा बहुपक्षीय सहयोग र सहकार्यको प्रस्ताव पनि गरे। भेटका क्रममा चिनिया दूतावास माओङले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेकोमा नेपाल सरकार र गृह मन्त्रालयलाई धन्यवाद दिए। मन्त्रालयले निर्वाचन सुरक्षा, सीमा सुरक्षा व्यवस्थापनमा गरेको कामको उच्च प्रशंसा गर्दै उनले नेपाल चीनको ऐतिहासिक सम्बन्ध अझै थप बलियो बनाउने प्रतिबद्धता जनाए। राजदूतावास मोआङमिङले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा स्वतन्त्रताप्रति चीनको निरन्तर प्रतिबद्धता रहेको दोहोऱ्याए।
राजदूतावास मोआङले गृहमन्त्री अर्याललाई मुलुकमा शान्ति, सुरक्षा र कानुनको शासन बहाल गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेकोमा बधाई दिएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा 16 वर्षीय किशोरी मृत घटनामा संलग्न भएको आरोपीमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। गुर्भाकोट नगरपालिका 6 घर भई वीरेन्द्रनगर स्थित उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसा विकको फागुन 23 गते मृत्यु भएको हो। उनी वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वन क्षेत्रमा बेहोस अवस्थामा फेला परेकी थिइन्। आफन्तले उनलाई उपचारका लागि प्रादेशिक अस्पताल कालागाउँ पुर्याएका थिए, तर अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। मृतकका परिवारले सामूहिक बलात्कारपछि हत्या भएको आशंका कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता तथा डीएसपी मोहनजङ बुढाथोकीले जानकारी दिए। प्रहरीका अनुसार घटनापछि 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका क्रममा फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घर परिवारका अनुसार इनिसा बिहान करिब 6 बजे ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्केकी थिइन्। प्रहरीले भने जनजागरण सामुदायिक वन क्षेत्रमा बेहोस अवस्थामा फेला पारेको थियो। घटनाबारे गम्भीरतापूर्वक अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि घटनाको स्पष्टीकरण खुल्ने प्रहरीले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले रातो पासपोर्ट फिर्ता गरेका छन्। अर्थमन्त्री खनालले मङ्गलबार आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत रातो पासपोर्ट फिर्ता गरेको जानकारी दिएका छन्। सरकारी सम्पत्तिको नाममा यही एउटा रातो पासपोर्ट थियो, त्यो पनि फिर्ता गर्दैछु, खनालले फेसबुक वालमा लेखेका छन्। मलाई अर्थमन्त्रीको हैसियतमा प्रयोग गर्न उपलब्ध गराइएको कूटनीतिक राहदानीको प्रयोजन समाप्त भएकाले परराष्ट्र मन्त्रालयको राहदानी विभागमा फिर्ता बुझाइदिन राहदानी यसैसाथ संलग्न राखी अनुरोध गरेको छु। रुसी राष्ट्रपति भ्लादिमिर पुतिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच टेलिफोन वार्ता भएको छ। झण्डै एक घण्टा लामो फोन वार्ता अन्तर्राष्ट्रिय घटनाक्रमबारे केन्द्रित रहेको क्रेमलिनका विदेश मामला सल्लाहकार युरी उसाकोभले पत्रकारलाई जानकारी दिए। इरानमा भइरहेको युद्ध र रुस युक्रेन द्वन्द्व समाधान विषयमा छलफल भएको थियो। उसाकोभाले दुई राष्ट्रध्वजबीचको संवाद व्यावसायिक, खुला र रचनात्मक भएको उल्लेख गर्दै दुवैले आगामी दिनमा पनि नियमित सम्पर्क जारी राख्ने इच्छा व्यक्त गरेको बताए। फोनमा ट्रम्पले रुस युक्रेनबीचको लडाईँ अन्त्य गरी दीर्घकालीन समाधान निकाल्न वासिङटन इच्छुक रहेको बताए। पुटिनले पनि युक्रेन सम्बन्धित शान्ति पहलमा ट्रम्प प्रशासनले गरेको मध्यस्थताका लागि आभार व्यक्त गरे। पुटिनले पछिल्ला दिनमा पश्चिम एसियाका नेताहरू र इरानी राष्ट्रपति मासुद पेजेस्कियानसँग भएका आफ्ना कुराकानीबारे ट्रम्पलाई जानकारी गराए। ट्रम्पले सोमबार पत्रकार सम्मेलनमा पुटिनसँग निकै राम्रो फोनवार्ता भएको बताएका छन्। गत डिसेम्बरपछि दुई देशका नेताहरूबीच पहिलो पटक फोनवार्ता भएको हो। अमेरिका र इजरायलले इरानका परमाणु केन्द्र, मिसाइल संरचना र शीर्ष नेतालाई लक्षित गर्दै गरेको सैन्य कारबाही पछाडि खाडी क्षेत्रको हवाई सुरक्षा अवस्था स्थिर बन्यो। यही परिस्थितिका कारण 12 दिनदेखि दुबई अनि काठमाडौँ रोकिएका यात्रुहरूलाई लक्षित गर्दै नेपाल वायु सेवा निगमले बुधबार राति विशेष उडान गर्ने भएको छ। निगमका महाप्रवक्ता अमृतमान श्रेष्ठका अनुसार फागुन 16मा इरानमा हमला हुनुअघि नै दुबई जानुपर्ने तथा दुबईबाट काठमाडौँ फर्किनुपर्ने यात्रुलाई लक्षित गर्दै बुधबार राति 11:15 बजे वाइडबडी विमानमार्फत उद्धार उडान सञ्चालन गरिनेछ। निगमको विमान बुधबार दुबई पुगेर त्यहाँबाट स्थानीय समयअनुसार बिहान 4 बजे काठमाडौँ फर्किने तालिका तय गरेको छ। निगमका मार्केटिङ विभाग प्रमुख अनिल घिमिरेले उक्त उडानमा पहिल्यै टिकट लिइसकेका यात्रुलाई प्राथमिकता दिइने जानकारी दिएको छ। उनका अनुसार नयाँ टिकट बिक्री गरेर थप यात्रु राख्ने योजना निगमको छैन। इरानमा हाल भएको खाडी क्षेत्रका देशहरूले आफ्नो आकाशमा लगाएको प्रतिबन्धपछि 12औं दिनमा पहिले उडान गर्ने लागेको हो।
घिमिरेले भने, यो उडानको लागि अतिरिक्त बीमा व्यवस्था गरेर जहाज उडाउनेछ। उडान सिटको उपलब्धताका आधारमा पहिले आउने यात्रुलाई प्राथमिकता दिइने निगमले जनाएको छ। बाँकी यात्रुलाई आगामी दिनमा सञ्चालन हुने उडानमा समायोजना गरिनेछ। नेपालमा मतगणना जारी रहँदा 2/3 मत नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई छिमेकी देशले बधाई दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिएका हुन्। उनले एक्स मार्फत यसको जानकारी दिएका छन्। रासपा अध्यक्ष रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग न्यानो टेलिफोन वार्ता भएको छ। उहाँहरूलाई रासपाले हात पारेको चुनावी विजयका लागि बधाई दिएको छु। नयाँ सरकारलाई मेरो शुभकामना सन्देश दिएको छु र नयाँ सरकारसँग आसपासी समृद्धि र प्रगति र दुई देशको हितका लागि मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। मलाई आशा छ हाम्रो संयुक्त प्रयासले नेपाल र भारतको सम्बन्ध नयाँ उचाइमा पुग्नेछ, मोदीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। रासपा सभापति रवि लामिछानेले नेपाली जनताको लोकतान्त्रिक म्यान्डेटको सम्मान गरेमा मोदीको सराहना गरेका छन्। उनले रासपा र नेपाल सरकारले पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्ध विकास र प्रतिबद्ध व्यक्त गरेका छन्। त्यस्तै विकास कूटनीतिलाई प्राथमिकतामा राख्ने बताएका छन्। भुटानका प्रधानमन्त्री छिरिङ तोङ्बेले पनि रवि लामिछाने र बालेनलाई बधाई दिएका छन्। नेपालको आम निर्वाचनमा विजय हासिल गरेकोमा बालेन शाह र रवि लामिछानेलाई बधाई छ। यस निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेकोमा म नेपाली जनतालाई पनि धन्यवाद दिन चाहन्छु, तोङ्बेले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। उनले नेपालको दुई देशको मित्रतालाई गहिरो बनाउन नयाँ सरकारसँग मिलेर काम गर्ने इच्छा रहेको बताएका छन्। बङ्गलादेशका प्रधानमन्त्री तरिक रहमानले शान्तिपूर्ण निर्वाचन सम्पन्न भएकोमा नेपाली जनता र सरकारलाई बधाई दिएका छन्। उनले दुई देशको लामो मित्रता र सहकार्यलाई अघि बढाउन नयाँ सरकारसँग नजिक रहेर काम गर्न इच्छा व्यक्त गरेका छन्। यसअघि निर्वाचन सम्पन्न भएपछि नेपाललाई अमेरिका, भारत र चीनले बधाई दिएका थिए। पाकिस्तानले पनि नेपाललाई निर्वाचन सम्पन्न गरेकोमा बधाई दिएको छ। पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री इसाक दारले पठाएको सन्देशमा नेपालको नयाँ सरकारसँग नजिकको सहकार्य गर्न चाहेको उल्लेख छ।